2080 फागुन 28 गते हिजो बसेको मन्त्रीपरिषदका बैठकहरूको निर्णयहरू सार्वजनिकरण कार्यक्रममा के हो यो? उपस्थित मन्त्रालयका सचिव, सहसचिवज्यूहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, म बैठकका निर्णयहरू सरस्वती यहाँहरूको बिचमा राख्न जाँदैछु। केही निर्णयहरू सार्वजनिक भइ पनि सकेका छन्, केही बाँकी छन्। म ती सबै निर्णयहरू तपाईँको बिचमा राख्न चाहन्छु। सबभन्दा पहिले अर्थ मन्त्रालयको प्रस्तावमा 2081 वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैङ्कको 57औं वार्षिक बैठकमा सहभागी हुन माननीय अर्थमन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा कालीगण्डकी रिडी 132 केभी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा गणतन्त्र कोरियामा 2080 चैत्र 28 मा हुन गइरहेको 22औं नेसनल एसेम्ब्ली इलेक्सनको पर्यवेक्षणमा निर्वाचन आयोग नेपालका मान्य निर्वाचन आयुक्त श्री सगुन शमशेर जबरालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राष्ट्र सङ्घका मानवाधिकार परिषदको सन् 2027, 2029 र सामाजिक तथा आर्थिक परिषदको 2029 देखि 31 को अवधिको लागि सदस्य पदमा नेपालको उम्मेदवारी पेश गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको नाममा दर्ता रहेको हुम्ला जिल्लाको जग्गा नाम्खा गाउँपालिकाको 15 शैय्याको आधारभूत अस्पतालको भवन निर्माणको लागि र प्रशासकीय भवन निर्माणका लागि उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन वातावरण मन्त्रालयको प्रस्तावमा अप्पर मादी जिरो खोला जलविद्युत आयोजना 43 मेगावाट निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ। खानीखोला 1 जलविद्युत आयोजनाले प्रयोग गरेको सरकारी वन क्षेत्र बराबरको निजी जग्गा गौरीशङ्कर संरक्षण क्षेत्रको आसपासमा खरिद गरी विभागको नाममा रजिस्ट्रेसन पास गर्ने प्रयोजनको लागि सट्टा भर्ना गर्ने समयावधि 6 महिना थप गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र नौ प्रस्तावको रूपमा विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना कर्मचारीलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने र 2 जना सहसचिवको सरुवा गर्ने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका माननीय प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। यो निर्णय हामीले हिजो पनि भनिसकेका थियौँ। र त्यसै त्यो रिक्त भइसके पछाडि मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रमुखमा क्रमशः सुमित्रा सुवेदी भण्डारी, श्री डिलीराज भट्ट र श्री नजिर मियालाई नियुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव श्री एकनारायण अर्याललाई गृह मन्त्रालयको सचिव पदमा र गृह मन्त्रालयका सचिव श्री दिनेश भट्टराईलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिव पदमा सरुवा गर्ने निर्णय पनि हिजोको मन्त्रीपरिषद बैठकले गरेको छ। र नयाँ पुनर्गठित मन्त्री परिषद भएको हुनाले त्यहाँभित्रका हाम्रा क्याबिनेट समितिहरू हुन्छन्। क्याबिनेट समितिको जिम्मेवारी संयोजन गर्ने उपप्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूको विषयमा कार्यविभाजन हुने गर्दछ। त्यसअनुसार नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 बमोजिम मन्त्रीपरिषदका राजनैतिक, आर्थिक तथा पूर्वाधार, प्रशासन, विधेयक र सामाजिक समितिहरू गठन गरी समितिहरूको समन्वय गर्न देहाय बमोजिम संयोजक तोक्ने भन्ने निर्णय भएको छ। राजनैतिक समितिको संयोजक सम्माननीय संयोजन सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। आर्थिक पूर्वाधार समितिको संयोजन गर्न माननीय उप प्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई जिम्मेवारी दिएको छ। विधेयक समितिको संयोजन गर्ने गरी माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू र प्रशासन समितिको संयोजन गर्ने गरी माननीय उप प्रधानमन्त्री, परराष्ट्र मन्त्रीज्यू र सामाजिक समितिको संयोजन गर्न उप प्रधानमन्त्री र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई यसको संयोजन गर्ने जिम्मेवारी दिइएको छ। र अरू बाँकी मन्त्रीहरूको अब घटीमा दुईवटा समिति पर्ने गरेर कार्यविभाजन भएको छ। र यी कुराहरू हिजोको मन्त्रीपरिषदको बैठकले गरेका निर्णयहरू यिनै हुन् र यिनै कुराहरू राखेर साथीहरूको केही भए फेरि छलफल गरौँला। धन्यवाद।